तपाईले देख्नुभएको यो सुकुम्बासी बस्ती हो। सर्लाही जिल्लाको बागमती नगरपालिका वडा नम्बर 4 को यो बस्तीभित्र पीडै पीडा छ, दुःखै दुःख छ। अनि धेरैले बाँडेको जालो लागिसकेको त्यो आशा पनि छ। तर यो सँगै पछिल्लो समय यी जनताहरूमा नयाँ खालको विश्वास पलाएको छ। जब बागमती नगरपालिकामा जनप्रतिनिधिहरू निर्वाचित भए, यो सँगै ठूलो आशा र भरोसा बढेको छ यो सुकुम्बासी बस्तीका जनतामा। आफ्नो समस्या समाधान गर्ने खालको मेयर बनाएको बताउने त्यही सुकुम्बासी बस्तीमा बागमती नगरका मेयर भरत थापासँग हामी पनि पुगेका छौँ। बागमती नगरको यो 4 नम्बर ओडामा मात्रै करिब 3000 घरधुरी सुकुम्बासी छन्। मेयर भरत थापासँगै हामी दिउँसो सुकुम्बासी बस्ती पुगेका थियौँ। यहाँ भर्खरै झोपडीहरू बनेका रहेछन्। सुकुम्बासी बस्दै आएको जग्गा सागरनाथ वन परियोजनाको रहेको र सोही जमिनमा परियोजनाले वृक्षारोपण गर्ने भएकाले सुकुम्बासीका लागि यो नयाँ स्थानमा सामूहिक बस्ती विकास गरेको रहेछ बागमती नगरपालिकाले। मेयर थापा बस्ती पुग्ने बित्तिकै सुकुम्बासीहरू मेयरका लागि बस्ने व्यवस्था गर्दै थिए। मेयर बस्न नपाउँदै यी जितबहादुर थिङले मेयरलाई धन्यवादसँगै दुखेसो गर्न थाले।
आश चाहिँ हामीले मेयरज्यूमाथि एकदम आश, हाम्रो ठुलो आश।
विद्यालय भइगयो, स्वास्थ्य चौकी त्यहीँ छँदैछ, ल्याइसक्यो। अब कसरी बाँच्ने भन्ने कुरो हो, सिपका कुराहरू।
हामीलाई त्यति गरिदियो भने हामीलाई राम्रो हुन्छ।
मेयरज्यूले के गर्छु भन्नुभएको छ र यो बस्तीमा?
अब आश चाहिँ छ हजुर हामीलाई धेरै।
आश त त्यति दिलाएको त छैन।
आश चाहिँ धेरै छ।
के गरिदिन्छु भन्नुभएको छ मेयरज्यूले?
अब बाँस दिलाउँछु भन्नुभयो, बाँस दिलाए पो। अब घाँसको लागि मात्रै होइन, अब के छ भने त्यो उहाँकै आत्मामा होला, हामी के त्यो प्रश्न गर्नु सक्छौँ।
उहाँले सोचेर गर्नु पर्यो।
उहाँले नै सोध्नु पर्यो। उहाँले अब
सोच्नु भएन भने?
अब सोध्नु भएन भने के गर्ने अब? उहाँ हो भगवान् भन्ने कुरो के?
उहाँ त मान्छे हो नि, भगवान् हो र?
भगवानै हो नि त।
कसरी भगवान् लाग्यो तपाईँलाई?
अब हाम्रो जुन बाउ भने पनि भगवान् पनि एउटै हो नि त।
आफ्नो अभिभावकका रूपमा स्वीकारेका मेयर थापाप्रति सबैको अपेक्षा छ। अभावै अभाव खेपेका उनीहरूको जीवनमा थोरै उज्यालो बाँकी छ भने त्यो भरत थापा नै हुन्।
गरेर खानु जग्गा छैन, जीवन छैन। अब अलिअलि त्यो कमाएर खाएको, अलिअलि मकै आएको थियो, त्यो खाएर बसेको थियो, अहिले त्यो पनि छैन। अब कसो गरी खानु, कसो गरी बाँच्नु भन्ने मन मात्रै छ।
सुकुम्बासी बस्तीको धेरै ठुलो अपेक्षा छैन। सरकारले वर्षौंदेखि दिने भनेको 5 कट्टा जमिन पाए हुन्थ्यो भन्ने एउटै घिटघिटो छ। यति विघ्न अपेक्षाबीच मेयर उनीहरूलाई यसरी सम्झाउँदै थिए।
पहिलो कुरो त उहाँहरू छरिएर बसिरहनु भएको थियो। अब हाम्रो नगरको पहलमा चाहिँ एकीकृत गरेर राखिएको छ। अब बासको ग्यारेन्टी भएको छ उहाँहरूको। अब स्वास्थ्यको दृष्टिकोणले हाम्रो नगरले यही गाउँमा स्वास्थ्य चौकी पनि स्थापना गरिसकेका छ।
अरे लो मेम दासीको पहिले चाबी खोलमरी मुन्दाला
बालबच्चाहरूलाई निःशुल्क गुणस्तरीय शिक्षा प्रदान गर्न सकौँ भनेर नगरकै पहलमा यहाँ नयाँ स्कुल सामुदायिक विद्यालय पनि खोलिएको छ।
मम्मीला तिमीलाई
अरू रह्यो कुरो
चुरिमला।
घाँसको कुरो, घाँसको विषयमा चाहिँ अब हामीले यहाँको चेतना स्तर अनुसार यहाँका महिला दिदीबहिनी दाजुभाइहरूको कसरी चाहिँ हामीले स्किलमेन बनाउने, सिप प्रदान गर्ने र यही गाउँमा चाहिँ उहाँहरूलाई चाहिँ आय स्रोत भएर चाहिँ जीविकोपार्जन गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले हामीले विभिन्न उद्योग धन्दाहरूसँग कुरा गरेका छौँ।
सातजना।
अब पहिलो चरणमा त लगभग अब तुरुन्तै 100 जनालाई रोजगार दिने गरी चाहिँ एउटा गलैँचा फ्याक्ट्रीसँग चाहिँ हामीले सम्झौता गर्दैछौँ। त्यसै गरी चाहिँ विभिन्न प्रकारका के के ल्याउन सकिन्छ उहाँहरूको सिपको लागि, के गर्दाखेरि उहाँहरूले चाहिँ जीविकोपार्जन यहीँ गर्नुहुन्छ, बाहिर जानु नपर्ने परिस्थिति हुन्छ। त्यसको विषयमा हामी गृह कार्यमा र छिटोभन्दा छिटो उहाँहरूलाई चाहिँ रोजगारीको व्यवस्थापन गर्नको लागि हामी खटिरहेका छौँ।
बागमती नगरपालिकाको ठूलो योजना छ। यो योजना वास्तविकतामा परिणत हुन्छ भन्ने आशा जीवितै छ, तर गर्ने समय पो कम छ। निर्वाचित भएको आधा समय बितिसकेकोमा सुकुम्बासीहरू चिन्तित छन्। यी मेयर थापा र उनको नेतृत्व गएपछि खै के पो हुने हो भन्ने ठूलो त्रासमा छन् सुकुम्बासीहरू। यी बसन्त थिङ 3 वर्षदेखि विद्यालयसम्म पुगेका रहेनछन्।
अनि कति कति भयो यहाँ बसेको चाहिँ?
3 वर्ष।
3 वर्ष भयो। 3 वर्षदेखि पढेको छैन?
मेयरले यो कुरा सुनेपछि चासो लिए र भने,
अहिले त छैन, त्यो सर्टिफिकेट हो कि के निकाल्नु
निकाल्नु के पऱ्यो त्यो ल्याउँदै गर्नु त्यो स्कुलमा अब
यसपालिदेखि चाहिँ
उहाँहरू हो।
अब यी बसन्त थिङ टाढा जानु परेन, यही बस्तीमा पढ्ने अवसर मिलाइदिने भए मेयर थापाले। यी एकल महिला माया गोलेको पीडा असह्य छ। न छोराछोरी न श्रीमान, एक्लै छिन्। उनको सहारा भनेकै नगरपालिका हो।
छोरा पनि छैन, छोरी पनि छैन, काखमा बुढो पनि छैन, म एक्लो माइला हो। पहिला त सामान ओसार्नु ज्याला दिनु पर्दैन, हामीले ओसारिदिन्छ भन्नुहुन्थ्यो, हामीलाई त्यो पनि दिएन। अब म एक्लो माइलाले बल्ल बल्ल मैले ऋण पानीले गरेर घरको सानो झुप्रो बनाएको उयो गरेको बनाएर बसेको छ। अहिले यता जानु पछि खोइ कतै पाउँछ होला, अलिअलि 5-5 कता दिन्छ भन्ने कुरा गरेको थियो। अहिलेसम्म हामीले केही पनि दिएको छैन। अब हामी बसेर के गर्ने, यति जाबामा हामी घरमा त्यहीमा बसेर के गर्नु, के खाएर बस्नु? पछिदेखि त पाउँदैन भन्नुभयो।
5-5 हजार?
होइन, 5 कट्ठा जग्गा दिन्छ भन्थ्यो। अहिले चाहिँ खोइ त्यो दिँदैन त भनेको छैन।
सरकारले दिएपछि दिन्छु, नत्र कहाँबाट दिने?
कहाँबाट दिनु हामीले भन्नुभयो कि सरकारले दियो भने दिन्छ, दिएन भने हामीले कहाँबाट दिनु भन्ने कुरो हुन्छ।
बास त बन्यो, तर यो सुकुम्बासी बस्तीमा बिजुलीको व्यवस्था नभएकाले अँध्यारोमै खानुपर्ने बाध्यता छ।
यति चाहिँ हामीलाई अब उ गरिदिनु पऱ्यो मेयरजी। अब हामीले यो बाटोलाई के गर्नुपर्ने, अब हजुरले उ गरिदिनु पऱ्यो। बत्ती छैन, हाम्रो कोही अँध्यारोमा बसेर खानुपर्ने छ, हेर्नुहोस् त्यो पनि अब हेरिदिनु पऱ्यो।
अलिअलि तानिरहेको मान्छेहरूलाई पनि यहाँ बत्तीको पोलै पुगेको छैन तपाईँको।
होइन, पोल आउँछ।
यति सुनेपछि मेयर थापाले बत्तीको व्यवस्था तत्काल गर्ने प्रतिबद्धता नै व्यक्त गरे।
यसको एकदम
बत्तीको लागि हामीले यहाँ सर्वे गराएर कतिवटा पोल चाहिने विद्युतमा पेस गरिसक्यो, बुझ्नुभयो त? एउटा दुईवटा पोल भएको समस्या हुँदैन। यत्रो बस्तीलाई, पुरै बस्तीलाई राख्नुपर्छ होइन।
बस्तीमा मेयर आएको खबर पाएपछि काखमा सन्तान च्यापेर एक हुल महिलाहरू जम्मा भए। महिलाहरूले मेयरलाई यसरी र्याख र्याख्ती पारे।
पहिला त जग्गा भए पो अलिअलि मकैहरू के बेचेर भए पनि खान्थ्यो, अहिले त के गरेर खानु?
छैन हो साह्रो
अब बच्चाले बिस्कुटले भन्दा पनि किन्न सक्दैन, अब पढ्ने कपीले भन्दा पनि किन्न सक्दैन, अब कलम चाहियो भन्छ, अब एकछिनमा हराएर आउँछ बच्चाहरू, हामी फेरि किन्न सक्दैन, हामी के गरेर पढ्ने?
पाकाहरू त बुढापाका भइहाल्यो, सक्नेले सिप सिक्न सक्नेले सिप सिकाइदिने हो, नसक्नेले गाई भैँसी बाख्रा कुखुरा के पाल्ने।
सिप सिक्नलाई पनि सरकारले के आएर अगाडि पैसा चाहिन्छ भन्छ, पैसा भने हामी कहाँबाट दिने पैसा?
फ्रीमा सिप सिकाइदिन्छु
सिप सिक्नलाई पनि पैसा चाहिहाल्छ,
पैसा चाहिन्छ। सिप सिक्नलाई पनि
टेलर सिक्नलाई पनि 1000 रुपियाँ चाहिने
तपाईँहरूलाई हामीले फ्रीमा सिकाउँछौँ।
झन् राम्रो
अझ सिकाउँदाखेरि खाजा खाने व्यवस्था पनि गरिदिन्छ।
यो सुकुम्बासी बस्तीको पीडा यहाँसम्म छ कि सन्तानले किताब कापी किन्ने पैसा माग्दा दिन सक्दैनन्। सन्तानलाई जसोतसो खुवाएर बचाउने मात्रै प्रयास गरेका सुकुम्बासीको पीडामा मेयरले तत्कालै सम्बोधन गरिदिए।
तपाईँलाई त भैँसी पाल्न आउँदैन, बाख्रा पाल्न आउँदैन, तपाईँलाई कुखुरा पाल्न आउँदैन।
किनिँदैन, के किनिँदैन पाल्ने केले किन्ने?
किन्ने व्यवस्था त हामी गरिहाल्छौँ नि। म
अब तपाईँले व्यवस्था गरिदिनु, हामी पाल्छौँ, हामी अब अलिअलि पालेर खान्छौँ। अनि अब अहिले भात चामल खाएर खाने कि बाख्रा किनेर पाल्ने कि अब के जाने गर्ने सर हामी? केही छैन।
गभर्मेन्ट स्कुल छोराछोरी पढाउनु सक्नु पऱ्यो नि।
छोरछोरी त हामी पढाइदिइहाल्छौँ।
छोराछोरी पढाउनु नसकेर कस्तो बिजोग छ यहाँ।
कसरी बिजोग
अनि
अब साइकल किन्नुलाई पैसा छैन, टाढो जानुपर्छ स्कुलमा।
के किन्न?
10-15 रुपियाँ किताब छोरीलाई पैसा
साइकल किन्नु
टाढा कतिमा पर्छ छोरो?
माग्न केही छैन।
सिङडोल स्कुलमा छोरी 7मा पढ्छ, छोरा 4मा।
7मा पढ्छ, साइकल छैन,
धेरै समस्या छ सर हामीलाई।
साइकल पनि अब
सन्तानलाई विद्यालय पढाउँदा पैसा तिर्नुपर्छ मेयरज्यू, कसरी तिर्नु पैसा भन्दै गुनासो राखिरहेका महिलाहरूलाई ढुक्क बनाए मेयर थापाले।
स्कुल पठाउने नयाँ सेक्सनबाट।
अब के छ, स्कुलमा पनि परीक्षा फिस चाहियो भन्दा के गरिदिने,
केही 1 रुपियाँ लाग्दैन भनेको के को परीक्षा फी?
नलागे हामीलाई सजिलो भइहाल्यो नि त।
केही पनि लाग्दैन, बोर्डिङको भन्दा राम्रो पढाइ हुन्छ।
तपाईँले त लाग्नु भन्नु भएन, अरे फेरि सरले माग्यो भने हामी कहाँबाट दिनु त?
मलाई भन्नु, मेयर सम्झिनु भन्नु,
कपी कलम सबै अब किनिदियो। आज कपी कलम छैन बच्चाहरू त्यस्तै भनेर के गर्नु।
पैसा लाग्छ भन्यो भने सरकारी स्कुलमा मेयरले तिर्छन् पैसा भन्नु कि तपाईँहरू।
मेयर थापा मनभरि पीडा र ओठमा थोरै मुस्कान लिएर सुकुम्बासी बस्तीबाट फर्किए। सुकुम्बासीहरू पनि पुनः आशालाई सिरानी बनाएर बस्नेछन्। बोली भन्दा पनि काममा विश्वास गर्ने र गरेरै देखाइसकेका मेयर थापाले यो बस्तीको आशालाई यथार्थमा परिणत गर्न सक्लान्? उति सजिलो छैन। तर यस्तै अप्ठ्यारो काममा रमाउने मेयर थापाको परीक्षा लिइरहेको छ यो सुकुम्बासी बस्तीले। डेभलपमेन्ट फोरमका लागि क्यामेरामा हर्क घलानका साथमा शिव अधिकारी र प्रसन्न ढुङ्गानाको रिपोर्ट।